दर्शक तपाईँ देख्न सक्नुहुन्छ पृथ्वीनारायण शाहको शालिग यो सिंहदरबार अगाडिको मूल गेट अगाडिको दृश्य हो। एकजना बुढा बाले पृथ्वीनारायण शाहको शालिगलाई पेन्टिङ गर्दै हुनुहुन्छ। खास तपाईँ पृथ्वीनारायण शाह प्रेमी हो कि के हो खासमा?
श्री पशुपतिनाथको राज्यमा 3 करोड नेपालीको माझमा म पनि एउटा नेपाली भएर जन्मनु पाएकोमा, जहाँ कि भगवान् गौतम बुद्ध जन्मिएर देउता बन्नुभयो, त्यस भूमिमाथि राजा पृथ्वीनारायण शाहले एकीकरण गरिदिइबक्स्यो। आज हामी नेपाली भएर बाँच्न पाएका छौँ। मैले किन गरेँ भन्नु होला भने राजा पृथ्वीनारायण शाह सरकार 51 वर्षको उमेरमा स्वर्गारोहण भइबक्स्यो। उहाँले 12-15 वर्षदेखिको उमेरदेखि नै यो देश र जनताको लागि हितको लागि लड्दै लड्दै एकजुट गर्दै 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 आज नेपाल भनेर हामी बाँच्न पाएको खुसीमा साह्रै खुसी लागेर हेर्नुहोस्, आज भर्खर होइन, 61 सालदेखि सफा रङ रोगन माला झन्डा राजा पृथ्वीनारायण शाहको शालिग मात्रै नभई राजा त्रिभुवन, राजा महेन्द्र, राजा वीरेन्द्र शहीदज्यूहरू, लक्ष्मीप्रसाद देवकोटाज्यू, भानुभक्त आचार्यज्यू, स्वर सम्राट नारायण गोपालज्यू, साराका शालिगमा, भ्यालीका सबै शालिगमा सरसफाइ रङ रोगन माला झन्डा समेत गरेर भोज भतेर पनि गर्छु। पर्सि 27 गतेको दिनलाई मैले त्यो वचनबद्धता प्रकट गरेको छु, गर्दै पनि आएको छु।
अब बुवा तपाईँ त कति वर्षको हुनुभयो अहिले?
म 6 सालले हो, कति वर्ष भएँ अब हजुरहरू अन्दाज गर्नुहोस्, 76 77 कति भएँ। 3 करोड नेपालीमा लक्ष्मण सिंह खड्का यी त माड पनि भन्छन् मलाई, बुझ्नुभयो, मौलो बौला पनि भन्छन्। मैले यत्र शालिगमा रङ रोगन गरेर माला झन्डा गर्न पाउनु मेरो सौभाग्य। हजुर, वर्षको 2-3 चोटि गरेको छु रङ रोगन माला झन्डा। अस्ति दसैँमा गरेको थिएँ, फेरि अहिले गर्न आएँ। राजा ज्ञानेन्द्रले मलाई 61 सालमा प्रधानमन्त्री दिए भए आज शेरबहादुरले त्यत्रो पैसा राख्न पाउनु थिएनन् र यत्रो मान्छे मार्नु पर्ने थिएन। यत्रो उथल पथल भएर राजा खानालाई राजा ज्ञानेन्द्र भौतारिएर हिँडिरहनु पर्ने थिएन भन्ने मैले मेरो दिमागमा चाहिँ त्यो लागेको छ। कसलाई के लागेको छ मलाई थाहा छैन। 1 रुपियाँ श्रीपादको सरकार कोही कसैले दिएको छ भने मेरो मुखमा पिसाब गरिदिनु होला।
छोराछोरी कतिजना?
2 छोरा 2 छोरी हो, एउटा छोरी मरी, 3टा छन्। अब यस्तै हो हजुर, केही छैन, सब उनीहरू घरभित्र बस्छन्।
आमा हुनुहुन्छ कि हुनुहुन्न?
यो देशमा 3 करोड नेपाली जन्मिएको, तर एउटा कोही जन्मिया रहन्छन् देश र जनताको लागि भनेर कोही जन्मिया रहन्छ। तपाईँले देखाएको छ भने बजाउनु त, फलानु आहा भन्नु त एकजना, त्यसले हगिया मुतिया म खान्छु। कुरा के भन्दाखेरि नेतै होइन, श्रीमतीलाई सुना हाल्ने, गाडी किन्ने, घर बनाउने, पैसा जम्मा गर्ने,
जसो गरे पनि आफूलाई हेर्ने हुने भयो, कमी हुने भयो होइन त बुवा?
आफूलाई हेर्ने। ए म यो 77 वर्ष उमेरमा म राजा पृथ्वीनारायण शाहको सालगिरहमा रङरोगन गर्न आउनुपर्छ।
पर्दैन बुवा।
कसैलाई राजा खाने चिन्ता छ, कसैलाई प्रधानमन्त्री खाने चिन्ता छ, देश जनताको चिन्ता कसैलाई छैन। यहाँ कति मरे त्यो जेन्जीका बच्चाहरू, त्यो जेन्जीको बच्चालाई किन लगाएको त्यहाँ आन्दोलनमा? कसले लैजानु भनेको थियो? त्यो स्कुल जाने बच्चालाई त्यो लानु भन्ने कसैले भनेको थियो त्यहाँ? वाहियात, सरासर वाहियात। प्रचण्डले कति मरायो, अस्ति जेन्जीमा कति मराए, प्रचण्डहरू छ छेपराले रङ फेराइ फेरेको, लाज सरम घिन केही छैन। खै त त्यो जेन्जीले कहाँ एउटा मन्त्री पाए? हँ, ल नागमा मरेको मरेनन्।
जेनजी आन्दोलनमा चाहिँ खानेपानी बाँडेर बालेन शाहले होइन, यो सिंहदरबार जल्दा चाहिँ दमकल पठाएनन् रे नि, किन बुवा?
हो हो, उसले त सिंहदरबारमा आगो लाउँछु भनेकै थिएन, आफैले भनेको थियो। खड्ग ओलीसक्यो भनेको थियो, तिमीहरूलाई आगो लगाइदिन्छु भनेको थियो, सिंहदरबार जलाइदिन्छु भनेको थियो, भनेको थियो त त्यो बेला।
बालेनले सिंहदरबार जलाइन्छु भनेको थियो।
अहिले भएर त्यति बेला भनेको जे बोले नि हुन्छ आफूले चाहिँ नि है, अरूले केही बोल्नु हुँदैन। यहाँ कानुनले काम गर्छ, त्यसले गर्दाखेरि अब कानुनले जनताले चलाउने मौका आउँछ, त्यो बेलामा थाहा हुन्छ यहाँ के हो कसो हो भन्ने कुरो त्यति बेला थाहा लाग्छ।